माया, हामी आजको सत्सङ्ग सुरु गर्नु अगाडि छोटो श्वासको अभ्यास, स्वासको ध्यान गरौँ। त्यसपछि आजको सत्सङ्ग सुरु गरौँ। यो श्वासको ध्यानको लागि कतै तिमी जहाँ छौ त्यहीँ शान्तसँग तिमीलाई शरीर हलुका हुने गरेर सुखासनमा बस। स्ट्रेस कतै नपर्ने गरेर, तिमीलाई बस्न सजिलो हुने गरेर, हलुका हुने गरेर र लामो समयसम्म तिमी बस्न सक्ने गरेर कुनै एउटा आसनमा बस। तिम्रा हातका भारहरू पनि हलुका गरिदेऊ, तिम्रा खुट्टाका भारहरू पनि हलुका गरिदेऊ। कुर्सीमा बसेको छौ भने पनि आनन्दले हलुकासँग बस, खाटमा बसेको छौ भने पनि हलुकाले बस। जहाँ तिमीलाई सजिलो लाग्छ त्यहाँ आनन्दले बस एकैछिन। र गहिरो श्वास भित्र लिएर बिस्तारै मुखले बिस्तारै छोड्दै बिस्तारै श्वास भित्र लिनु। यसरी आफ्नो शरीरलाई ट्युन गर्न सकिन्छ, सत्सङ्गमा लिएर आउन सकिन्छ, आफूमा लिएर आउन सकिन्छ, कहिलेकाहीँ खाली बस्न सकिन्छ। 10 पुर्याए पनि हुन्छ, नभए शान्त भएर एकैछिन आफ्नो मनलाई, आफ्नो शरीरलाई र सत्सङ्गलाई पनि खुला चित्तले कि यो अन्जान ब्रह्माण्डमा केही यस्तो कुरा हुँदैछ जसलाई म सुनेर हेरिदिन्छु, के रहेछ एकचोटि निहाल्छु र आफूबाट, आफ्नो भित्रबाट केही सत्य आफै निकाल्छु। यस्तो भाव गरेर सत्सङ्गमा श्रवण हुनको लागि आरामले बस। हामीलाई केही दिनदेखि अलि धेरै प्रश्नहरू आउने क्रम जारी थियो र केही प्रश्नहरूलाई छानेर, केही प्रश्नहरूलाई मिलाएर एउटै एउटै प्रश्न बनाउनलाई अलि समय लाग्यो। त्यसैले हामीले सत्सङ्ग अलि ढिला सुरु गऱ्यौँ। एकजना बाबुले, मान्छेले किन राम्रो मात्र प्रोजेक्ट गर्न खोज्छ, किन आफ्नो नराम्रो लुकाउन खोज्छ? म यस्ता मानिसहरूलाई एन्भी, घृणा गर्छु। अध्यात्मले यो एन्भीको, कसैलाई देख्नै नसक्ने भावनालाई राम्रो नराम्रो के भन्छ? माया, सर्वप्रथम त मनको सतहमा मात्र कथा देख्ने अथवा मनको सतहको कथाले मात्र जीवन सञ्चालन हुने खालको व्यवहार, यस्तो खालको प्याटर्न भएको मानिसको यस्तो जीवनमा मानिसलाई राम्रो ठिक ढङ्गले के छ र नराम्रो ठिक ढङ्गले के छ थाहा पाउन अलिक गाह्रो पर्छ, किनकि राम्रो र नराम्रो समय र स्थान र द्रष्टा सापेक्ष हुन्छन्।
सत्य र असत्य समय, स्थान र द्रष्टा सापेक्ष हुन्छन्। त्यसैले मानिसले के प्रोजेक्ट गरिरहेको छ, ठ्याक्कै उसले राम्रो सोचे पनि गहिरो अवस्थामा त्यो नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ, ठ्याक्कै भन्न सकिँदैन। मानिसको कुनै पनि विचारले भौतिक जगतमा रिजल्ट, परिणाम ल्याउनको लागि निकै समय लगाउँछ। मानिसको मनको सतहदेखि अलिकति गहिरोमा मात्रै हो घटना घट्ने बित्तिकै अनुभव भएको देख्न सक्ने, नत्र मानिसले घटनाको परिणाम समय लगाएर भोग्छ र यस्तै अनुभव स्वरूप मानिसले पाप धुरीबाट कराउँदै जान्छ भन्छन्। धर्म र पाप यो दुईटा कहाँ मिलन हुन्छन् र कहाँ बिछोड हुन्छन् नै मानिसको सतहमा थाहा हुन सक्दैन, मनको सतहमा थाहा हुन सक्दैन, पर्सनल कन्सियसनेसमा थाहा हुन सक्दैन। तिम्रो पर्सनल सबकन्सियसमा छिरिसके पछाडि अलिअलि यस्ता घटनाबारे देखिन थाल्छन्, थाहा हुन थाल्छन्। तिमीले यो सत्सङ्ग मार्फत आफ्नो छायाको कार्य, स्याडो वर्क सुरु गर्न सक्छौ, निहाल्न सक्छौ आफ्नो व्यवहारहरू, आफ्नो बानीहरू। तिमीलाई यस्तो प्रश्न किन आयो, यसलाई निहाल्न सक्छौ। र अध्यात्मले के भन्छ, के भन्दैन। अध्यात्मको लागि राम्रो र नराम्रो द्वैतको कुरा हुन् र योभन्दा माथि, योभन्दा अझ गहिरोबाट, योभन्दा अझ तिम्रो भित्रबाट यो द्वैतलाई द्वैत स्वरूप नै निहाल्न सक्ने क्षमता पलाउँदै जान्छ। तिमीले आफ्नो यात्रा सुरु गर्दा, तिमीले आफ्नो स्याडो वर्क सुरु गर्दा, तिमीले दोस्रो पाइला चाल्दाखेरि। अध्यात्मले किन राम्रो नराम्रो केही भन्दैन भने किनकि यी सब कुराहरू अस्तित्वमा छ नै। मानिसले केही न केही कसै न कसैलाई प्रोजेक्ट गर्न खोजिरहन्छ। कहिलेकाहीँ उसले मैले राम्रो प्रोजेक्ट गरिरहेको छु सोचिरहेको हुन्छ, परिस्थिति नराम्रो भइरहेको हुन्छ, मानिसले अर्कै तरिकाले लिइदिरहेको हुन्छ र तिमीलाई नराम्रो पो भइरहेको हुन्छ उल्टै, र तिमी बुझ्न सक्दैनौ। तिमी सोध्छौ मैले राम्रै गरिरहेको थिएँ, मानिसले मलाई किन नराम्रो गर्छ, समाजले संसारले मलाई किन नराम्रो गर्छ। अध्यात्मले के भन्छ भने तिमीलाई दुखेको छ भने तिम्रा कुण्ठाहरू बाँकी छन्। तिमीलाई जहाँ जहाँ जस्तो जस्तो अवस्थामा यस्तै परिस्थितिमा तिमीलाई कता दुख्छ, कता रिस उठ्छ, कता एन्भी फिल हुन्छ, तिमीमा ध्यानको अवस्था अलि गहिरो लैजाऊ, तिमीभित्र प्रकाशलाई अलि लिएर जाऊ, प्रकाशमान बनाउँदै लैजाऊ तिम्रो भित्रलाई, तिम्रो मनको स्थिति परिस्थितिहरूलाई पनि निहाल। यही प्रश्नहरू कसैबाट तिमीमा आयो भने के हुन सक्ला, यस्तो एङ्गलबाट पनि तिम्रो प्रश्नलाई निहाल। तिम्रो प्रश्न एकदमै मार्गदर्शी छन्, तिमीलाई देखाउन सक्ने नै छन् र तिमीले पनि यस्तै केही प्रोजेक्सन गरिरहेको हुन्छौ र अरू कोही मानिसले उसको आफ्नो कथाबाट कसरी निहाल्छ र त्यो तिमीले गरेको प्रोजेक्सन राम्रो देख्छ कि नराम्रो देख्छ तिमीलाई थाहा कहिले हुन सक्दैन। र ठिक यसै मात्रामा तिमीले तिमीमा आइरहेको प्रोजेक्सनका बारेमा कसैलाई नभनेसम्म, उसलाई जसले प्रोजेक्ट तिमीलाई गरिरहेको छ उसलाई नभनेसम्म उसलाई थाहै हुँदैन र उसले आफ्नो काम आफ्नै तरिकाले गरिरहेको हुन्छ, तिमीले आफ्नो काम तिम्रै तरिकाले गरिरहेको हुन्छ। तिमीहरू दुवैजना यो अस्तित्वको हुने क्रममा छौ, यो सृजनाको हुने क्रममा छौ, बराबर रूपमा छौ। त्यसैले एन्भी तिमीसँग पनि छ, त्यसैले एन्भी उसँग पनि छ, त्यसैले एन्भी सारा मानिसको जगतमा छ। र यस्ता सानातिना एन्भी गर्दै गर्दै गएर गहिरो कुण्ठामा परिणत भएर मानिसहरूमा मनमुटाव, कुराकानी बोलीचाली बन्द र बिस्तारै सम्बन्ध टाढा हुँदै जाने, बिग्रिँदै जाने, यस्तै यस्तै हुँदै जान्छ। यी नमिठा घटनाहरू हुँदै जान्छन्। तर अस्तित्वमा यो पनि छ, त्यसैले हुँदै जान्छन्। अध्यात्मको आँखाले यसलाई निहाल्न सकिन्छ। तिमीले आफूमा आउने प्रश्नलाई त्यो प्रश्नको गहिराईमा पुगेर निहाल्ने कलालाई साधन थाल। तिम्रा प्रश्नहरूको गहिरोमा उत्तर तिम्रो आफ्नै सबकन्सियसबाट आइरहेको हुन्छ। वास्तवमा तिम्रो प्रश्न नै तिम्रो सबकन्सियसबाट आइरहेको हुन्छ। तिमीले पठाएको यो प्रश्न तिम्रो सबकन्सियसबाट आइरहेको छ। तिमीलाई केही जान्नु छ, तिमीलाई अझै बुझ्नु छ, तिमीलाई अझ ध्यान गर्नु छ, अझ जागरुक हुनु छ, तिमीलाई राम्रो बन्नु छ।
र तिमी तिम्रो प्रश्नहरूको खोजीमा, तिमी तिम्रो प्रश्नहरूलाई पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेका छौ। तिम्रो प्रश्नहरू एकदमै प्रेसस छन्, एकदमै अमूल्य छन्। यस्तो प्रश्नहरूले नै हो तिमीलाई तिम्रो गहिरो अवस्था देखाउँदै लैजाने र तिम्रो स्याडो वर्क गराउँदै लैजाने। तिमीले तिमीलाई दुखेको देख्यौ, त्यसको चिरफार गर्यौ, अलिकति गहिरोमा हेऱ्यौ, यो दुखाइ कहाँबाट आउँछ, किन आउँछ, र निहाल्दै गयो भने जति निहाल्दै जान्छौ त्यति तिम्रो प्रकाश तिम्रो गहिराइमा पुग्दै जान्छ। तिम्रो त्यति सबकन्सियस तिम्रो कन्सियसमा आउँदै जान्छ। कहिलेकाहीँ मान्छेले मैले नराम्रो गरेँ होला भनेर लुकाउन खोजिरहेको हुन्छ, त्यही पनि उसले कति सुन्दर कार्य गरिरहेको हुन्छ। विशेष गरी आर्टमा यस्तो हुन्छ, अथवा मैले विशेष गरी आर्टमा यसरी देखेको छु कि कतिपय मानिसहरू मैले राम्रो गर्दिनँ भनेर हिचकिचाउँछन्, लुकाउँछन्, राम्रो गाउँदिनँ भन्छन्, हिचकिचाउँछन्, लुकाउँछन्। केही पनि स्किल, कुनै पनि स्किल मैले राम्रो गर्दिनँ होला भन्छन्, हिचकिचाउँछन्, लुकाउँछन्। र अरू कसैले देखिदियो भने, अरू कसैले पहिचान गरिदियो भने ऊ खुसी हुन्छ, थाहा पाउँछ। यस्तै हो तिम्रो प्रश्नको गहिराई पनि। मानिससँग राम्रो पनि छ, नराम्रो पनि छ। मानिसले नराम्रो पनि प्रोजेक्ट गर्छ। मानिसले कहिलेकाहीँ जानी जानी त्यसलाई नराम्रो होस्, त्यसलाई दुखोस् भनेरै पनि प्रोजेक्ट गर्छ। मानिसलाई राम्रो नराम्रो दुइटै प्रोजेक्ट गर्नको लागि छुट दिइएको छ। त्यही भएर भगवान्ले, अस्तित्वले, यो ब्रह्माण्डले सबैलाई बराबर रूपले बाँच्न सक्ने फ्री will दिएको छ। तिमीले तिम्रो चित्तमा जस्तो जस्तो मानिसहरूको जस्तो जस्तो कथा घुमाउँछौ, तिम्रो अनुभव त्यस्तै त्यस्तै हुँदै जान्छ। तिमीले एन्भी गर्दै जान्छौ, एन्भीको फिलिङ ल्याउँदै जान्छौ, तिमीमा एन्भीको फिलिङ हुँदा झन् झन् पलाउँदै जान्छ। जति घृणाको फिलिङ ल्याउँदै जान्छौ त्यति झन् झन् पलाउँदै जान्छ। एकैछिन तिम्रा प्रेमका आँखाले त्यो मानिसले प्रोजेक्ट गरिरहेको राम्रा राम्रा कुराहरूलाई निहालेर अस्तित्वले ऊ मार्फत कति राम्रा कुराहरू प्रोजेक्ट गरिरहेको रहेछ। यसरी एकैछिन केही क्षण तिमीसँग मात्र भए पनि, तिमीले अरूलाई कसैलाई भन्नै पर्दैन, तिमीभित्र तिम्रो मनमा तिमीले मात्र भए पनि प्रेम पठाइदियो भने तिमीबाट मैत्रीय साधना सुरु हुन्छ। तिमीबाट यस्तो ऊर्जाको फैलाव हुन्छ जसको फलस्वरूप तिमीलाई इमिडिएटली आनन्द त मिल्छ मिल्छ, तिमीले अहिले यो पठाएको ऊर्जाले तिमीलाई लङ टर्मसम्म कहीँ न कहीँ कहीँ न कहीँ गएर तिम्रो जीवनमा उमङ्ग भरिदिन्छ। यसको प्रयोग रेकीको साधनामा धेरै गरिन्छ र रेकीको ऊर्जा दिन योग्य त्यतिखेर मात्र मानिन्छ मानिसलाई कि जब उसले मैत्रीय साधना सबैलाई पुर्याउन सक्यो, उसको दुश्मनलाई पनि पुर्याउन सक्यो, तब बल्ल ऊ रेकी दिन योग्य हुन्छ। तब बल्ल ऊ उसको दुश्मन यदि गरी उसको अगाडि आइपुगेको छ, लडेर आइपुगेको छ अथवा मार्न आइपुगेको छ भने पनि ऊर्जा, प्रेम, करुणा बराबर एकै गरेर हेर्न सक्ने आँखा उसले पाएको हुन्छ। मैत्रीय साधनाले यो गहिराईसम्म छुन सक्छ। जहाँ अध्यात्मको आँखा छ, जहाँ अस्तित्वका अनुभवहरू छन्, त्यहीँसम्म नै डुवालिटीको एक्जिस्टेन्स छ जस्तो देखिन्छ, यस्तो भान हुन्छ। र मनले जहिले पनि कि राम्रो र कि नराम्रो मात्र समाउन खोज्ने भएको कारणले गर्दा विशेष गरी सतहको मनले राम्रो र नराम्रो यी दुई विभाजन गरेर हेर्न खोज्ने भएको हुनाले गर्दा मन कहिलेकाहीँ कि राम्रोमा बस्छ कि कहिलेकाहीँ नराम्रोमा मात्र बस्छ। र त्यसैले मान्छेलाई आफ्नो दुःख पनि प्यारो लाग्दै जान्छ। आफूले पाएको दुःख पनि, आफूसँग भएको दुःख पनि मानिसले जोगाएर राख्छ। आफूलाई कसैसँग रिस उठेको छ र त्यसले आफूलाई दुःख दिइराखेको छ भने पनि ऊ रिसाउन छोड्दैन, उसलाई त्यो रिस प्यारो लाग्छ, कसैप्रति रिस पोख्न प्यारो लाग्छ। त्यसैले तिम्रो यदि गरी घृणा बिग्रिँदै गयो भने तिमी ऊप्रति रिस पोख्न थाल्छौ, तिमी नराम्रा नराम्रा जे पनि भन्न थाल्छौ। तर तिमीले करुणा पठाउन थाल्यौ भने तिमीले केही नभने पनि तिमीलाई आनन्द लागिरहन्छ, तिमीले भने पनि तिमीलाई आनन्द लागिरहन्छ। र अस्तित्वमा तिमीले यो आनन्दले अस्तित्वलाई देखिसके पछाडि नराम्रो र राम्रोभन्दा तिमी पर करुणामा हुन्छौ, तिमी भावमा हुन्छौ, तिमीले भाव पठाउन सक्छौ। र गुरुआमा भन्नुहुन्छ, मान्छेले यसो गर्न खोज्यो, उसो गर्न खोज्यो, त्यसले यस्तो लुकाउन खोज्यो, उस्तो लुकाउन खोज्यो, यस्तो देखायो, उस्तो देखायो, त्यो मान्छे कस्तो यस्तो। यसरी तिमीले अरूलाई तिम्रो ऊर्जा पठाउने बित्तिकै तिमी विभाजित भयौ, तिमी दुई भयौ, तिमी अद्वैत भएनौ, तिमी द्वैत भयौ। तिमीले अस्तित्वलाई तिमी र अस्तित्व भनेर निहालिरहेको छौ। अझ तिमीले अस्तित्वलाई तिमी, ऊ र अस्तित्व भनेर निहालिरहेको छ। तिमीले जसको कथा स्ट्रङली समाउँछौ उसलाई प्राइमेरी देख्छौ र अस्तित्वलाई सेकेन्डरी देख्छौ, र अझ भनौँ आफूलाई प्राइमेरी देख्छौ, उसलाई सेकेन्डरी देख्छौ र अस्तित्वलाई टर्सरी देख्छौ। र अध्यात्ममा न प्राइमेरी छ, न सेकेन्डरी छ, न टर्सरी छ, सबै एकै छ। जे छ त्यही नै परमात्मा हो। ला इलाहा इल्लल्लाह। तिम्रो चेतना बाहिर फैलाव भइरहेको छ भन्ने सङ्केत हो। अरू कसैले के भन्ला, कसैले के सोच्ला, कसैले के गर्यो, उसले किन त्यस्तो गर्यो, उसका जीवनमा किन त्यस्तो भए। तिमीभन्दा बाहिर चेतना जति फैलिन्छ त्यति तिमीमा तनाव उत्पन्न हुनु स्वाभाविक नै हो, किनकि तिमी आफूभित्र हुँदैनौ, तिमी बाहिर हुन्छौ र तिम्रो भित्र खाली हुन्छ, खोक्रो हुन्छ र तिम्रो शरीरमै तिमीलाई तनाव फिल हुन थाल्छ। तिम्रो छातीदेखि नै तिम्रो घृणा सुरु हुन थाल्छ, तिम्रो हृदयदेखि नै तिम्रो घृणा सुरु हुन थाल्छ। र तिमीले यो घटना आफूमै भएको देखिसके पछाडि सबैभन्दा सुरुमा घृणा आफैलाई लाग्न थाल्छ। स्याडो वर्कले यहाँसम्म पनि ल्याउँछ। र यो क्षणमा मानिसहरू जीवनमा कुनै न कुनै बेला आउनै पर्छ, नत्र साइकोलोजीमा अहिले इमोसनल म्याच्युरिटी भन्ने कुरा गरिराखेको छ, त्यो पोइन्टमा आउनलाई साह्रै मुस्किल पर्छ, आउँदै आउँदैनन्। कति मानिसहरू त्यो पोइन्टमा नआइकन नै उनीहरूको मृत्यु हुन्छ। र अस्तित्वले त्यही भएर दोस्रो पाइला चाल्ने, अस्तित्वले आफूभित्रको यात्रा गर्न सबैजनालाई उक्साउँदैन, सबैजनालाई भन्दैन, कोही कोहीलाई मात्र यस्ता प्रश्नहरू राखिदिन्छ कि ऊ जाग्न सकोस्, उसले देख्न सकोस्। तिमीमा यस्ता प्रश्नहरू आउन थालेका छन्, तिमी आफ्नो गहिरा प्रश्नहरूलाई निहाल्दै जाऊ र यो अस्तित्वगत प्रश्नहरूसम्म पुग्ने क्षमता तिमीले पाउँदै जान्छौ। तिम्रो चेतना भित्र फैलाउन एकदमै जरुरी देखियो। तिम्रो चेतना तिमीभित्र फर्किनुपर्ने आवश्यकता छ। सबैको चेतना आफ्नो भित्र फर्किनुपर्ने आवश्यकता छ र मात्र विभिन्न विभिन्न कथाहरू यो अस्तित्वमा एकै समान एकै रूपमा रहेछ भनेर देखिन्छन्, थाहा हुन्छन्, अनुभव हुन्छन्। र दोस्रो पाइला सुरु गर्ने अथवा स्याडो वर्क सुरु गर्ने अथवा ध्यान सुरु गर्ने, योग सुरु गर्ने, यी सब पर्यायवाची वाक्यहरू हुन्, पर्यायवाची कुराहरू हुन्, सिनोनिमस थिङ्सहरू हुन्। किनकि एकै पत्थरलाई दिइएको फरक फरक नाम हो। यो एकै क्रिस्टल हो, कसैको आँखाबाट फरक रूपले देख्छ, कसैको आँखाबाट फरक रूपले देख्छ। अहिले तिम्रो प्रश्नले तिमीलाई बाहिर लिएर गएको छ, बिस्तारै तिम्रो प्रश्नले तिमीलाई भित्र लिएर जान्छ। तिमीले सारा संसारभरिका मानिसहरूको प्रश्न गरेर भ्याइसकेपछि पनि थाक्दैनौ, किनकि मानिसहरू जन्मिने क्रम जारी छ र तिमीले अहिले नै 7-8 बिलियन मानिसहरूको कथा सुनेर जोखना गरेर भ्याउँदैनौ। त्यसैले आफ्नो जोखना सुरु गर, आफ्नो छायाहरूलाई हेर, माया गर, निकै माया देऊ आफ्ना छायाहरूलाई र बिस्तारै तिम्रो यही घृणा नै करुणामा परिणत हुँदै जाने हो। तिम्रो यही ऊर्जा नै पछि गएर प्रेममा बदलिने हो। यो मर्ने होइन। तिम्रो नेगेटिभिटी, तिम्रो नेगेटिभ विचार, तिम्रो डार्क साइड, यो सब मरेर जाने, हटेर जाने होइन। ती प्रत्यक्षदर्शी हुन जान्छन्, ती हुन्छन्, तिमीसँगै छ, देख्छौ तिमीले। प्रकट गर्ने नगर्ने तिम्रोमा भर पर्छ। तिम्रो हातमा अस्तित्वले पूर्ण रूपले ढुक्कले चाबी सुम्पिन सक्छन् बल्ल।
नत्र गुरुहरू भन्नुहुन्छ, मानिसको मन सामान्य रूपमा यति धेरै कथा समाएर बस्छ कि अस्तित्वलाई कुन कथा यो मनबाट, यो मनले भोगिरहेको यो शरीरलाई प्रदान गर्ने भनेर कन्फ्युज खान्छ, थाहा पाउँदैन। र यसै त मानिसहरू धेरै धेरै विचार सँगसँगै धेरै धेरै सपना बोकेर हिँड्छ। एउटा सपना आउन नपाउँदै, एउटा सपनाको विचार आउन नपाउँदै अर्को सपनाको विचार आइहाल्छ, अर्को सपनाको विचार आइहाल्छ। यो विचारै विचारले गर्दा अस्तित्वले मानिसलाई ठ्याक्कै भने जस्तो दिइहाल्नलाई पाउँदैन, किनकि विचारबाट अस्तित्वमा ठोस रूपमा नै आउनलाई केही समय लाग्छ। आउन चाहिँ पक्कै आउँछ, समय केही लाग्छ। तिमीले आफ्नो यात्रा भित्र सुरु गर्न थाल्यौ भने तिमी आफ्नो भित्रको प्रकाशसम्म आइपुग्छौ। यात्रा सुरु भयो, आइपुग्छौ। तिम्रो यात्रा सुरु भइसक्यो। निहाल्दै जाऊ, हेर्दै जाऊ, अरू केही भन्न सक्दिनँ, अरू केही कसैले भन्न सकेनन्। त्यसैले गुरुहरू, बुद्धहरू, योगी महात्माहरू, ऋषिहरू सबै शान्तमा आफ्नो सर्वस्व सुम्पिदिन्छन्, यो अस्तित्वमा आफ्नो सर्वस्व सुम्पिदिन्छन्।